के हो यो जीआई पाइपको यो भित्र थ्रेड भाँचेको छ, भाँचेको छ है। तपाईँहरू के गर्नुहुन्छ यसलाई यो खोलेर अब तपाईँहरूले यसो खोलिराखेर यसलाई फ्याँकिदिनुहुन्छ होला। मेरो चाहिँ यो टीको यो दुईपट्टि ठिकै छ कि तपाईँहरूको यहाँनिर भाँचेर बसिरहेको छ, हेर्नुहोस् त, देख्नुभयो यहाँनिर हो। अब यसलाई चाहिँ निकाल्नु तपाईँहरू कसरी निकाल्नुहुन्छ? अब यो स्क्रुड्राइभरले कोट्याएर ठटायो भने थ्रेड बिग्रिन्छ है, यो भित्रको थ्रेड बिग्रिहाल्छ नि त। यसको थ्रेड बिग्रियो भने त काम छैन। त्यसै कारणले अब यो एउटा किन्नु कहाँ जानु होइन बजारमा, अब यताबाट पस्दैन। यी हेर्नुहोस् त, जति नै यो थ्रेड भाँचिरहेको छ नि भित्रपट्टिबाट है। अनि यो थ्रेड निकाल्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा सबैभन्दा पहिला चाहिँ हामी घरेलु जुगाड है त, यो चाहिँ तपाईँ हामीले सकिहाल्नुहुन्छ घरमै। काठको टुक्राहरू तपाईँहरूकोमा त छ नि त है, फेसा भन्छ नि क्या हो, फेसा ठोक्नुपर्छ यसमा चाहिँ। अब यसमा यसलाई चाहिँ अलिक तासतुस पार्नुपर्ने हुन्छ, त्यसले पनि हुन्छ। यो ताचिदिनुहोस् यहाँ पस्ने गरी, यहाँभित्र पस्ने गरी, यो त पस्दैन अहिले, टाइट गर्ने र यो अब हतपत निस्किँदैन यहाँ। अब पेन्चिसहरूले त घुमाएर घुमिने कुरा आएन है, अब भाँच्ने कुरा पनि निस्किने कुरा पनि आउँदैन यसलाई। अनि तपाईँ हामीले यो फेसा चाहिँ यहाँ ठोक्नुपर्ने हुन्छ टाइट गरी। अब यस्तो प्रकारले ठोकिदिनुहोस् है। अनि यति मात्रैले पनि घुम्दैन साथीभाइ। अनि यस्तो स्क्रुहरू हुन्छ नि, अझै टाइट गर्नुको लागि स्क्रु काँटीहरू हुन्छ नि यस्तो, यो स्क्रु काँटीहरू पनि टाइट गरिदिनुहोस्, यहाँतिर ठोकिदिनुहोस् तपाईँहरूले। अनि चाहिँ तपाईँहरूकोमा अब पेन्चिस जे छ भए पनि है, यस्तो चिजहरू लगाएर चाहिँ अब यसलाई घुम्दैन पो रहेछ, निकै टाइट रहेछ साथीभाइ यसलाई चाहिँ। अब अलिकति पोइन्ट मारेन भने नहुने रहेछ साथीभाइ, घुम्दैछ साथीभाइ। तपाईँहरूले यसरी नै गर्नुहोस्, यी निस्किँदैछ है। ए अब काठ घुमेको हो कि के घुमेको, थ्रेटै भएको घुमेको। ए ए ए देख्नुभयो तपाईँहरूको छेउमा लाइफ निकालिदिएको। ए यसो गर्नुहोस्, भाँचेको चिज निस्क्यो हो। ए अब चाहिँ यहाँ पस्यो नि त, यो देख्नुभयो मजाले। ए अब टाइट गर्नु, यसलाई के न कुनै चिजले टाइट गर्नुहोस् हो। अब अघि चाहिँ यो थियो नि त, यो भित्र ए थ्रेड हो, यो भाँचिरहेको। यी तपाईँले हेर्नुहोस् त कस्तो मजबुतसँगले पक्रिन्छ यी। तपाईँहरूले पनि यसै गर्नु। कस्तो लाग्यो यो मेरो सानो यो थ्रेड भाँचेको निकाल्ने जुगाड? तपाईँहरूले पनि ट्राई गर्नुहोस्। अनि तपाईँहरूले ट्राई गरेर निक्लियो भने कमेन्ट गर्नुहोस् है तपाईँहरूले सक्दो मेरो भिडियोमा है। ल त आजको लागि यति नै साथीभाइ। यो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरूले लाइक सेयर कमेन्ट चाहिँ गर्नु नभुल्नु होला है। तपाईँहरूले जति लाइक गर्नुहुन्छ त्यति त्यति तपाईँहरूले सबैजनाले कमेन्ट पनि गरिदिनुहोस् अनि भाइको भिडियोलाई सेयर पनि गरिदिनुहोस् न। कतिजनाको यस्तो भाँचेर अल्झिरहेको होला यो है, यो अर्को किन्नु परिरहेको होला, यसरी गऱ्यो भने चाहिँ निस्किन्छ है साथीभाइ यसरी। ल त आजको लागि यति नै, फेरि अर्को जुगाडको साथमा भोलि भेटौँ है त।